हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी चतुर्मासा महानुष्ठान अन्तर्गत रहेर सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञ र साथमा 4 मास पर्यन्त महाभारत कथामा रहेका छौँ र यो महाभारत कथाको यो विशेष सत्रमा आज हामी 11औं दिवस 11औं दिनमा छौँ। हिजोको सत्रमा हामीले छोटकरीमा जनमेजयको यज्ञमा व्यासजीको आगमन, सत्कार तथा ती जनमेजय नाम गरेका राजाले प्रार्थना गरे पछाडि श्री व्यासजीले वैशम्पायनजीसँग महाभारत कथा सुनाउनका लागि भनेर आदेश दिनुभएको प्रसङ्गसम्म श्रवण गरेका थियौँ। र आज कौरव पाण्डवहरूमा फुट कस प्रकार भयो भन्ने सम्बन्धमा छोटकरीमा कथा आउँछ। तत्पश्चात महाभारतको महत्ताको साथसाथमा को को कसरी कसरी कसका अंशका रूपमा महाभारतमा आफ्नो भूमिका निभाउनका लागि कसको कसको कुन प्रकारले जन्म भएको हो भन्ने सम्बन्धका कथाका प्रसङ्गहरू हामी यहाँ श्रवण गर्छौँ। गुरवे प्राङ नमस्कृत्य मनोबुद्धि समाधिभिः सम्पूज्य च द्विजान् सर्वांस्त तथा ज्ञान विदुषो जनान्। वैशम्पायनजी आफ्ना गुरुलाई प्रणाम गर्दै एकाग्र चित्तले आफ्ना गुरुदेव श्री व्यासजीलाई भक्तिपूर्वक श्रद्धापूर्वक प्रणाम गर्दै साष्टाङ्ग नमस्कार गरेर द्विज एवं अन्य अन्य विद्वानहरूलाई समादर गर्दै सम्पूर्ण लोकमा विख्यात महर्षि एवं महात्मा परम बुद्धिमान व्यासजीको मतको यहाँ वर्णन गर्न सुरु गर्नुहुन्छ। भन्नुहुन्छ, हे जनमेजय, श्रोतुं पात्रं च राजस्त्वं प्राप्य मां भारतीं कथां गुरुर्वक्त्र परिस्पन्दो मनः प्रोत्साहतीव मे। हे जनमेजय, यो महाभारतको कथा सुन्नका लागि तिमी एकदमै उत्तम पात्र हौ र यो जो कथा मलाई श्री गुरुका मुखारविन्दबाट आज आदेश प्राप्त भएको छ तिमीलाई कथा सुनाऊ भनेर म बडो उत्साहित छु। हे राजन, जस प्रकार कौरव एवं पाण्डवमा फुट भयो त्यो प्रसङ्ग सुन राज्यका लागि जुवाको खेल भयो, जसका कारण फुट भयो त्यसै कारण पाण्डवलाई वनवास भयो। फेरि जस प्रकार पृथ्वीका वीरहरूको विनाश गर्ने महाभारत युद्ध भयो, तिम्रो प्रश्न अनुसार मैले सुनाउँदैछु, तिमीलाई बताउँदैछु, सुन। आफ्नो पिता महाराज पाण्डु स्वर्गवासी भए पछाडि वीर पाण्डव वनबाट आफ्नो राजभवनमा आएर रहँदै गर्दा केही समयमै छिटै नै केही दिनमै धनुर्वेद आदिका पूर्ण पण्डित भए ती पाण्डवहरू। सत्व, धैर्य एवं उत्साह, वीर्य भनेका यहाँ ताम्स तथा सत्व वीर्य वीर्य ओजः, सत्व वीर्य ओजः। सत्व भनेको धैर्य एवं उत्साहले युक्त, वीर्य भनेको बडो पराक्रम भएका तथा ओज भनेको देह बलले सम्पन्न, यो शरीरको बलले सम्पन्न भएका कारण पाण्डवहरू पूर्ववासीहरूका प्रेम एवं सम्मानका पात्र भएका थिए। धन सम्पत्ति एवं यसको वृद्धि हुन लाग्यो। यस प्रकार यो देखेर कौरवहरूको चाहिँ हृदय जल्न लाग्यो। पाण्डवहरूको उत्कर्ष, पाण्डवहरूको त्यो हिसाबले बढोत्तरी भएको देखेर, वृद्धि भएको देखेर यहाँ कौरवहरूलाई बडो हृदयमा सहन हुन छोड्यो। यस प्रकार तब क्रूर दुर्योधन, कर्ण एवं शकुनी आदि मिलेर पाण्डवहरूलाई वशमा गर्नका लागि या देशबाट निकाल्नका लागि भनेर अनेक प्रकारका प्रयत्नहरू सुरु गरेको प्रसङ्ग आदि यहाँ बताउँदै भन्नुहुन्छ। शकुनीको सम्मतिबाट चल्ने सुरवीर दुर्योधनले राज्यका लागि भाँति भाँति उपाय गरेर पाण्डवहरूलाई अनेक प्रकारको दुःख दिने गर्यो। त्यो पापी धृतराष्ट्रपुत्र दुर्योधनले भीमसेनलाई विष दियो, तर वीरवर भीमसेनले भोजनका साथ त्यो विषलाई पचाउनु भयो। के भयो त भन्दा भीमसेनलाई खीर औधि मनपर्ने खीरमा विष हालेर खुवाइदियो। तर भीमसेनको त्यो जठार अग्नि अतिशय बलशाली भएका कारण त्यो भोजनका साथ विषलाई पचाउनु भयो। फेरि दुर्योधनले गङ्गामा त्यो गङ्गाको प्रमाणकोटी नाम गरेको जो तीर्थमा सुतेका भीमसेनलाई बाँधेर गङ्गाजीको गहिरो जलमा फालिदियो र स्वयं चुपचाप नगरमा फर्केर आयो।
जब कुन्ती नन्दन महाबाहु भीमको आँखा खोल्यो तब सारा बन्धन तोडेर बिना कुनै पीडा उठेर खडा हुनुभयो। एक दिन दुर्योधनले भीमसेनलाई सुतेको समयमा सारा अङ्ग प्रत्यङ्गमा बडो कालो एउटा नाग, एउटा सर्पले आएर डसायो, तर शत्रुघाती भीमलाई केही भएन, किनभने त्यो गङ्गामा फालिदिँदाखेरि, गङ्गाको प्रमाणकोटी नाम गरेको तीर्थमा फालिदिँदाखेरि भीम नागलोकसम्म पुगेर नागलोकमा गएर अमृत आदिको पान गरेर आएका कारण भीमलाई त्यहाँ पनि मार्न सकेन। कौरवद्वारा गरिएका सबै प्रकारका अपकारहरूको समय पाण्डवहरूलाई रक्षा गर्नका लागि भनेर सदा सर्वदा परम बुद्धिमान विदुरजी सदा सावधान रहने गर्नुहुन्थ्यो। जसरी स्वर्गमा निवास गर्ने इन्द्र सम्पूर्ण जीव जगतलाई सुख पुर्याउँछन्, त्यसै प्रकार विदुरजी पनि सदा सर्वदा पाण्डवहरूको सन्तुष्टिका लागि, पाण्डवहरूलाई खुसी बनाउनका लागि प्रयत्नरत रहनुहुन्थ्यो। भविष्यमा जो घटना घटित हुनेवाला छन् त्यसका लागि मानव दैव नै पाण्डवको रक्षामा नियोजित भए जसरी पाण्डवहरूको रक्षामा यहाँ नियोजित हुनुभएको थियो विदुरजी। अनि यता फेरि जब अनेक लुकेर वा प्रत्यक्ष रूपमा, कतै लुकी छिपिकन कतै प्रत्यक्ष रूपमा अनेक उपायले दुर्योधनले जब पाण्डवहरूको नाश गर्न सकेन तब कर्ण एवं दुशासन आदि मन्त्रीहरूको सल्लाहले युक्त भएर धृतराष्ट्रको आज्ञाले त्यो वारणावत नाम गरेको नगरमा एउटा लाक्षको घर बनायो र अम्बिकानन्दन धृतराष्ट्र आफ्नो पुत्र, आफ्नो छोराको सधैँ खुसी देख्न चाहने, चाहे त्यो कर्म गलतै किन नहोस्, छोरो खुसी हुन्छ भने जे पनि गर्न तयार हुने अथवा राज्यभोगको इच्छाले पाण्डवहरूलाई हस्तिनापुर छोडेर त्यो जुन वारणावतको लाक्षागृहमा रहनका लागि आज्ञा दिए। मातासहित पाँचै पाण्डव एकसाथ हस्तिनापुरबाट प्रस्थित भए। ती महात्मा पाण्डवहरूले प्रस्थानकालमा विदुरजीले सल्लाह दिनका लागि सदा सर्वदा रहने उनै विदुरजीको सल्लाह एवं सहायताले पाण्डवहरूले लाक्षागृहबाट बाँचेर आधी रातको समयमा वनमा भागेर निस्किनुभयो। धृतराष्ट्रको आज्ञाले शत्रुहरूको दमन गर्ने कुन्ती कुमार महात्मा पाण्डव वारणावत नगरमा आएर लाक्षागृहमा आफ्नी आमाका साथ रहँदै गर्दा पुरोचनबाट सुरक्षित जो सदा सजग रहेर एक वर्षसम्म त्यहाँ निवास गर्नुभयो। फेरि विदुरको प्रेरणाले विदुरले पठाएका एकजना सुरुङ खन्ने व्यक्तिको सहायताले सुरुङ खनेर तत्पश्चात शत्रु सन्तापे पाण्डव त्यो लाक्षागृहमा आगो लागे पछाडि पुरोचनलाई दग्ध गरेर भयले व्याकुल हुँदै आफ्नी मातासहित सुरुङद्वारा त्यहाँबाट निक्लिनुभयो। तत्पश्चात वनमा झरनाको समीपमा गएर भयङ्कर राक्षस हिडिम्ब नाम गरेको राक्षस राज हिडिम्बलाई मारेर पाण्डवहरूले रातमा त्यहीँ विश्राम गर्नुभयो। तत्पश्चात त्यो धृतराष्ट्रका छोराहरू जो छन् अब यी त मरिसके होलान् भनेर ढुक्क भएका छन्। यता हिडिम्ब वध पश्चात भीमलाई हिडिम्बा नाम गरेकी राक्षसीले पति रूपमा वरण गरिन्। यस प्रकार भीमलाई त्यहीँ छोडेर बाँकी चार भाइ र आमा त्यहाँबाट हिँडेको प्रसङ्ग र त्यहाँ हिडिम्बाको गर्भबाट भीमले घटोत्कच नाम गरेको पुत्र प्राप्त गरेको विषय। तत्पश्चात कठोर व्रत पालन गर्ने पाण्डवहरू एकचक्र नगरीमा गएर वेदाध्ययन परायण ब्रह्मचारी बनेर बसेको एकचक्र नगरीमा नरश्रेष्ठ पाण्डवहरूले आफ्नी आमासँग ब्राह्मणको घरमा केही दिनसम्म बसेको कुरा। तत्पश्चात नगरको समीप मनुष्यभक्षी जो राक्षस रहने गर्थ्यो र जो एकचक्र नगरमा रहने मनुष्यभक्षी राक्षस थियो जसको नाम बक, त्यो बक नाम गरेको राक्षसलाई भीमसेनले वध गर्नुभयो र त्यहाँ रहेका ती गाउँलेहरूको सुरक्षा गर्नुभयो। त्यही पाञ्चाल देशकी राजकुमारी कृष्णाको स्वयंवर हुँदैछ भन्ने सुने पछाडि त्यहाँ पाँच भाइ मध्येबाट भीमसेन र अर्जुन गएर पाञ्चाल नरेशको सभामा त्यो स्वयंवर जितेर द्रौपदीलाई ल्याएका कथाहरू यहाँ आउँछन्। यहाँ एकदम छोटकरीमा सुनाउँदै हुनुहुन्छ र भन्नुहुन्छ, राजा धृतराष्ट्र तथा शान्तनुनन्दन भीष्मजी जब यी पाँच पाण्डवहरू द्रौपदीलाई लिएर फेरि एक वर्षसम्म पाञ्चालमा रहे अनि हस्तिनापुर आए पछाडि भीष्मले आफ्ना भाइ कौरव साथ लडाईँ झगडाको अवसर नहोस् भनेर खाण्डप्रस्थ तिमीहरूलाई दिएको छ भनेर यस प्रकार खाण्डप्रस्थ पठाउनुहुन्छ। महायशस्वी भीमले यस प्रकार महायशस्वी भीमका साथ अन्य 4 भाइ मिलेर त्यो खाण्डप्रस्थलाई इन्द्रप्रस्थका रूपमा परिणत गर्नुहुन्छ। अनि पाण्डव वीरहरू समस्त शत्रुहरूलाई सन्तप्त गर्दै अब महायशस्वी भीमसेनले पूर्व दिशामा विजय प्राप्त गर्नुभयो, वीर अर्जुनले उत्तरतर्फ विजय प्राप्त गर्नुभयो, नकुलले पश्चिमतर्फ एवं सहदेवले दक्षिण दिशामा विजय प्राप्त गर्नुभयो। यस प्रकार पाण्डवहरूले समुचित पूर्ण पृथ्वीलाई आफ्नो वशमा गर्नुभयो। पाँचै भाइ सूर्य समान तेजस्वी एवं आकाशमा नित्य उदित हुनेवाला सूर्य समान तेजस्वी भएर बसेका थिए। त्यसै समय एक दिन अर्जुनले विशेष कारणवश द्रौपदी एवं युधिष्ठिरको कोठामा प्रवेश गर्नुपर्ने परिबन्ध ब्राह्मणको श्रापबाट भयभीत भएर प्रवेश गर्नुपर्ने कारण परेका कारण अब के भयो त, अर्जुनलाई आफ्ना तेजस्वी पराक्रमी दाजु धर्मराज युधिष्ठिरले प्राणभन्दा पनि अत्यन्त प्रिय स्थिर बुद्धि तथा सद्गुणयुक्त जो भाइ नरश्रेष्ठ सव्यसाची अर्जुनलाई कोही निमित्त कारण बनाएर चाहिँ वनमा पठाउनुभयो। अर्जुन आफ्नो धैर्य, सत्य, धर्म एवं विजयशीलताका कारण भाइहरूका अधिक प्रिय, उहाँले आफ्नो दाजुको आज्ञा उल्लङ्घन गर्नु भएन। वनमा पुरा वर्ष एवं 12 वर्ष 1 महिनासम्म विभिन्न स्थानहरूमा परिभ्रमण गर्नुभयो। त्यस समयमा 12 वर्ष 1 महिनासम्ममा निर्मल तीर्थहरूको यात्रा, नागकन्या उलुपीसँग विवाह, तत्पश्चात पाण्ड्य देशीय नरेश चित्रवाहनकी छोरी चित्रङ्गदासँग विवाह, केही समय तत्तत् स्थानहरूमा निवास, तत्पश्चात स्वयं द्वारकामा भगवान श्रीकृष्णका समीपमा गएर अर्जुनले मङ्गलमय वचनका साथ कमल लोचना सुभद्रा वासुदेव नन्दन श्रीकृष्णकी बहिनीलाई पत्नी रूपमा प्राप्त गरेको प्रसङ्गका साथ यस प्रकार यहाँ एकदम छोटकरीमा बताउँदै हुनुहुन्छ फुट कसरी भयो, युद्ध कसरी सुरु भयो भन्ने सम्बन्धमा। तत्पश्चात कुन्ती कुमार अर्जुनले खाण्डव प्रस्थमा भगवान वासुदेव साथ रहेर अग्निदेवलाई तृप्त गर्नुभयो। अनि भगवान कृष्णका साथ भएका कारण अर्जुनले बिना कुनै श्रम, कुनै भार, दृढ निश्चयलाई सहायक बनाएर देवशत्रुहरूको वध गर्नुभयो। यस प्रकार अग्निदेव सन्तुष्ट भएर अर्जुनलाई गाण्डीव धनुष प्रदान गर्नुभयो र अक्षय बाणले भरिएको तुणीर आदि पनि दिनुभएको। कपिध्वज जो हनुमानको चित्र अङ्कित ध्वज भएको रथ प्रदान गर्नुभयो र त्यस समय अर्जुनले महान असुर मयलाई चाहिँ खाण्डव वनमा जल्नबाट बचाउनुभयो। यसबाट सन्तुष्ट भएर अर्जुनका लागि दिव्य सभा भवन निर्माण भयो जो सब प्रकारले रत्न आदिबाट सुशोभित। अनि त्यो खोट बुद्धि भएको मूर्ख दुर्योधनको मनमा त्यो सभालाई कसरी हुन्छ खोसेर लिन पाए हुन्थ्यो, यिनीहरूबाट लुट्न पाए हुन्थ्यो भन्ने भाव आयो। तब शकुनीको सहायताले कपटपूर्ण जुवाद्वारा युधिष्ठिरको त्यो सभा आदि हरण गर्ने उपाय लगाए। 12 वर्षसम्म वन एवं 1 वर्ष अज्ञातवासका रूपमा रहनुपर्ने शर्त राखियो। यस पश्चात 14 वर्षमा पाण्डवहरू फिर्ता आएर आफ्नो राज्य माग्दाखेरि जब न्यायपूर्वक राज्य पाइएन तब दुई गुटमा युद्ध हुने भयो। तब पाण्डव वीरहरूले क्षेत्रीय कुलको संहार गरेर राजा दुर्योधनलाई पनि मारेर आफ्नो राज्य जो अधिकांश भाग उजाड भइसकेको थियो आफ्नो अधिकारमा प्राप्त गरे। विजयी वीरहरूमा श्रेष्ठ हे जनमेजय, अनायास महान कर्म गर्ने पाण्डवहरू जो छन् ती पाण्डवहरूले राज्य त्यो यस प्रकार ती पाण्डव र कौरवहरूका बीचमा राज्यको विनाशका लागि राज्यको विनाश जुन राज्यको भागबण्डाका कारण युद्ध भयो। वास्तवमा एक हिसाबले भन्ने हो भने धर्मको स्थापनाका लागि यी दुईमा फुट भयो र युद्ध पश्चात हे जनमेजय तिम्रा पिता पुर्खाहरूलाई युद्धमा विजय प्राप्त भयो। यस प्रकार भन्दै भन्नुहुन्छ जनमेजय प्रश्न गर्नुहुन्छ, हे द्विज श्रेष्ठ, कथितं वै समासेन त्वया सर्वं द्विजोत्तमः महाभारतमाख्यानं कुरुणाम चरितं महत्। हे द्विजश्रेष्ठ, हजुरले कुरुवंशीहरूका चरित्र रूप महान महाभारत नामक सम्पूर्ण इतिहास संक्षेप रूपमा वर्णन गर्नुभयो। हे निष्पाप तपोधन, अब त्यो विचित्र अर्थयुक्त कथालाई विस्तारका पूर्वक सुनाउनुहोस्। म विस्तृत रूपमा यसलाई सुन्न चाहन्छु, किनभने त्यसलाई विस्तारपूर्वक सुन्नका लागि मेरो हृदयमा बडो कौतूहलता भइराखेको छ, म बडो कौतूहल भइराखेको छु। हे विप्रवर, हजुरले पुरा विस्तारका साथ कथा सुनाउनुहोस्। म आफ्ना पूर्वजहरूको यो महान चरित्र सुनेर तृप्त भइराखेको छुइनँ। मलाई पुरा जान्ने इच्छा छ, पूर्ण रूपमा सुन्ने इच्छा छ। सब मनुष्यहरूद्वारा जसको प्रशंसा हुने गर्छन् त्यस्ता धर्मज्ञ पाण्डवहरूले जो युद्धभूमिमा समस्त अवध्य सैनिकहरूलाई पनि वध गरेका थिए, यस प्रकार कुनै सानो तिनो साधारण कारणले त्यत्रो युद्ध पक्कै पनि भएन। हे नरश्रेष्ठ, पाण्डव शक्तिशाली एवं निरपराध थिए भने फेरि त्यो दुरात्मा कौरवहरूद्वारा दिएको महान क्लेशलाई कस प्रकार चुपचाप सहन गरे त? यदि आफूबाट कुनै अपराध भएको थिएन भने पाण्डवहरूबाट वन जा भनो खुरुक्क वनमा जाने, अज्ञातवास जा भनो खुरुक्क अज्ञातवासमा जाने, लाक्षागृहमा जा भनो खुरुक्क त्यहाँ जाने, त्यहाँबाट निस्केर हस्तिनापुरमा तिमीहरू बस्न पाउँदैनौ, इन्द्रप्रस्थ के अरे खाण्डवप्रस्थमा बस भन्दा खुरुक्क त्यहाँ गएर बस्ने। आफू निरपराध हुँदाहुँदै पनि त्यस्तो सहन कसरी गरे त? अथवा कतै मेरा पिताहरूको पनि कतै कुनै प्रकारको अपराध त थिएन? यस प्रकार भन्नुहुन्छ भगवान कृष्ण त्यो आफ्नो विशाल भुजाहरूले सुशोभित हुने भीमसेन 10,000 हात्तीको बल थियो, फेरि क्लेश उठाउँदा उठाउँदै पनि क्रोधलाई के भएर रोकेर राखेका थिए। जब द्रौपदी आदिको चिरहरण आदि कर्महरू भयो भनेदेखि 10-10 हजार हात्तीको बलले युक्त भीमसेनले किन लडेनन्? किन चुपचाप आफ्नो क्रोधलाई बाँधेर राखे? द्रौपद कुमारी कृष्ण सबै कार्य गर्नमा आफै समर्थ थिइन्, सती साध्वी देवी थिइन्। धृतराष्ट्रका दुरात्मा पुत्रद्वारा यस प्रकार सताए पछाडि आफ्नो क्रोधपूर्ण दृष्टिले सबैलाई जलाएर भस्म किन गरिनन् यिनले? यिनले त आफ्ना क्रोधाग्नि क्रोधयुक्त नेत्रले हेरेरै भस्म गरिदिन सक्ने सामर्थ्य थियो त। कुन्तीका दुई पुत्र भीमसेन एवं अर्जुन तथा मातृनन्दन जो माद्रीका छोराहरू छन् नकुल एवं सहदेव, त्यस समय दुष्ट कौरवद्वारा अकारण सताइएका थिए। ती चारै भाइले जुवाको दुर्व्यसनमा फसेका राजा युधिष्ठिरको साथ किन दिए? रोक्नु पर्दैन थियो त्यहाँ। यस्तो घटना कसरी हुन गयो? कथम धर्मभृतां श्रेष्ठ सुतो धर्मस्य धर्मवित् अनर्ह परमं क्लेशं सोढवांस युधिष्ठिरः। धर्मात्माहरूमा श्रेष्ठ धर्मपुत्र युधिष्ठिर धर्मका ज्ञाता थिए। महान क्लेशमा यसरी पर्नुपर्ने उनीमा केही पनि त्यस्तो थिएन। त्यो क्लेशमा पर्न योग्य फिटिक्कै थिएन नि भने फेरि यो सारा क्लेश कसरी सहन गरे? त्योभन्दा पनि मुख्य कुरा त कथम च बहुला सेना पाण्डव कृष्ण सारथी। भगवान श्रीकृष्ण जसका सारथी थिए त्यस्ता पाण्डु नन्दन अर्जुनले एक्लै बाणको वर्षा गरेर समस्त सेनाहरूको जसको सङ्ख्या यति ठुलो थियो त्यस्ता सेनालाई पहिल्यै जितिसकेका थिए भने यहाँ फेरि अहिले यत्रो युद्ध लड्नुपर्ने कारण कसरी पर्यो? हे तपोधन, यो सारा वृत्तान्त मलाई सुनाउनुहोस्। जब एकदम छोटकरीमा वैशम्पायनले कथा सुनाउनुहुन्छ तब वैशम्पायनलाई यी पाँचवटा प्रश्नहरू सोध्नुहुन्छ र भन्नुहुन्छ विस्तृत रूपमा मलाई कथा सुनाउनुहोस् र मलाई यद यच्च कृतवन्तस्ते तत्र तत्र महारथः, ती महारथी वीरहरूले आफ्ना विभिन्न स्थानमा अवसरमा जे जे कर्महरू गरे, जस्ता जस्ता कर्महरू गरे, तत्त ती सबै कर्महरू मलाई जस्तो छ त्यस्तै हिसाबमा सुनाउनुहोस् भने पछाडि वैशम्पायन भन्नुहुन्छ क्षणं कुरु महाराज विपुलो यमनुक्रमः पुण्याख्यानस्य वक्तव्यः कृष्णद्वैपायन रीतिः। भन्नुहुन्छ महाराज, यसका लागि कुनै निश्चित समय हजुरले नियत गर्नुहोस्, किनभने यो पवित्र आख्यान श्री व्यासजीद्वारा जो क्रमअनुसार वर्णन भएको छ एकदम विस्तृत छ। त्यो विस्तृत म तपाईँलाई सुनाउँछु, तर त्यसका लागि समय छुट्याउनुपर्छ। सर्वलोक पूजित अमित तेजस्वी महामाना महर्षि व्यासजीले सम्पूर्ण जो मलाई महाभारत कथा श्रवण गराउनु भएको छ त्यो सम्पूर्ण महाभारत कथा म यहाँ वर्णन गर्नेछु। असीम प्रभावशाली सत्यवती नन्दन व्यासजीले पुण्यात्मा पाण्डवहरूको यो कथा 1 लाख श्लोकमा रचना गर्नुभएको छ। जो विद्वान यो आख्यानलाई सुन्छन् एवं जो मनुष्यले सुन्छ ब्रह्मलोकमा गएर देवता समान रहन पाउँछन्। इदं हि वेदै समितं पवित्रम् अपि चोत्तमं श्रव्याणाम् उत्तमं चेदं पुराणां ऋषि संस्तुतम। यो ऋषिहरूद्वारा प्रशंसित जो इतिहास छ त्यो इतिहास श्रवण गर्न योग्य सबै ग्रन्थहरूमा श्रेष्ठ छ। यो वेद समान पवित्र तथा उत्तम छ। यसमा अर्थ एवं धर्मको पूर्ण रूपले उपदेश गरिएको छ। यो परम पावन इतिहासबाट मोक्ष बुद्धि प्राप्त हुन्छ, जसको स्वभाव अथवा विचारमा खोट लागेको छैन। त्यस्तो व्यक्ति जो दानशील छ, सत्यवादी छ एवं आस्तिक छ, यस्तो व्यक्तिका लागि व्यासद्वारा विरचित वेद स्वरूप यो महाभारतको जो श्रवण गर्छ त्यस्तो विद्वान अभिष्ट अर्थ प्राप्त गर्छ। यस प्रकार यो श्रवण गर्ने व्यक्ति राजाले भूमिमाथि विजय प्राप्त गर्छ, समस्त शत्रुहरूलाई परास्त गर्न सक्छ। अति अति जो अमित मेधावी व्यासजीले यो पुण्यमय धर्मशास्त्र एवं उत्तम अर्थशास्त्र तथा सर्वोत्तम मोक्षशास्त्र सुनाउनु भएको छ। जसले यसको पाठ गर्छ अथवा जसले श्रवण मात्र गर्छ तिनका पुत्र आदि सेवापरायण सेवक एवं स्वामीलाई प्रिय गर्ने यस प्रकारका भएर जान्छन् भन्दै अगाडि बताउनुहुन्छ कि अब समय छुट्याउनु पर्यो। कति समय छुट्याउने त? यहाँ समय छुट्याउनलाई भन्नुभयो म सम्पूर्ण महाभारत विस्तृत रूपमा सुनाउँछु, तर विस्तृत रूपमा महाभारत श्रवण गर्नका लागि समय छुट्याउनु पर्यो। समय कति छुट्याउने त भन्दाखेरि भन्नुहुन्छ चतुरो वार्षिकान मासान सर्वपापै प्रमुच्यते विज्ञ स च देवानां पारगो भारतं पठत। अब यो जो ब्राह्मण नियमपूर्वक ब्रह्मचार्य व्रतको पालन गर्दै 4 महिनासम्म निरन्तर यो पुण्यवत महाभारतको पाठ गर्छ, श्रवण गर्छ, सब पापबाट मुक्त हुन्छ। जो महाभारतको पाठ पारायण गर्छन् समस्त वेदका पारङ्गत विद्वान जान्नुपर्छ। यसमा देवता, राजर्षि तथा पुण्यात्मा ब्रह्मर्षिहरू सारा सबैको पाप यो महाभारतले धोइदिन्छ। चरित्रको वर्णन, त्यो समस्त पाप पखाल्ने चरित्र आदिको ब्रह्म यहाँ वर्णन भएको छ यसमा। यसबाहेक यो ग्रन्थमा भगवान श्रीकृष्णको महिमा छ। कीर्तयन्ते धूत पापमानः कीर्त्यते केशवस्तथा भन्नुहुन्छ। देवेश्वर भगवान शिव एवं पार्वतीको पनि वर्णन छ एवं अनेक माताहरूबाट उत्पन्न हुने कार्तिकेय आदिको जन्मको प्रसङ्ग पनि छ। ब्राह्मण तथा गाईको महात्म्य निरूपण यही ग्रन्थमा भएको छ भने यस प्रकार महाभारत सम्पूर्ण श्रुतिहरूको समूह हो। यस प्रकार बताउनुहुन्छ र भन्नुहुन्छ, जो हे राजा, जसले यो महाभारतलाई सुन्छ सारा पृथ्वीको राज्य उपभोग गर्छ। गर्भवती स्त्रीले यसको श्रवण गरे पुत्र जन्म दिनेछन्, कुमारी कन्याले श्रवण गरे शीघ्र योग्य पति प्राप्त गर्नेछन्। व्यापारी वैश्य आदिले महाभारत श्रवण गरे भने व्यापारका लागि गरिएको यात्रा सफल हुन्छ। सुरवीर सैनिकले महाभारत श्रवण गरेदेखि युद्धमा विजय प्राप्त हुन्छ। आस्तिक एवं दोष दृष्टिबाट रहित भएर ब्राह्मणहरूले जो यसको नित्य श्रवण गराउनुपर्छ, वेद विद्याको अध्ययन एवं ब्रह्मचार्य व्रतपूर्वक पूर्ण गरेर जो स्नातक भएका छन् ती विजयी क्षत्रिय एवं क्षत्रियका अधीन रहने स्वधर्मपरायण वैश्यहरूले पनि महाभारत कथाको श्रवण गर्नुपर्छ। यसः धर्मपुरा दृष्ट सर्वधर्मेषु भारतः भन्नुहुन्छ। सबै धर्महरूमा यो महाभारत श्रवण रूप जो श्रेष्ठ धर्म छ, पूर्वकालदेखि नै सबैभन्दा श्रेष्ठ धर्म यस धर्मपुरा दृष्ट सर्वधर्मेषु भारत। यस प्रकार महाभारत कथाको महात्म्य बताउँदै भन्नुहुन्छ, जो महाभारत नामक यो निरुक्त, निरुक्त भनेको व्युत्पत्ति युक्त अर्थ जसले जान्दछ सबै पापबाट मुक्त भएर जान्छ। यस प्रकार भन्नुहुन्छ, जनमेजय, मद्वारा भनिएको यो आनन्ददायिनी दिव्य कथा तिमी पुण्य एवं विजय प्राप्ति गर्नका लागि पूर्ण रूपले श्रवण गर। प्रतिदिन प्रातःकाल उठेर यो ग्रन्थलाई निर्माण गर्ने महामुनि कृष्ण द्वैपायनले महाभारत नामक यो अद्भुत इतिहास निर्माण गर्नका लागि पुरा 3 वर्ष लगाउनु भएको थियो।
भन्नुहुन्छ 3 वर्ष लगाएर त्रिभिर्वर्षै सदोत्थायी, प्रत्येक दिन बिहानै उठ्नुहुन्थ्यो अनि तत्पश्चात बिहानको कर्म सकाएर बिहानदेखि प्रातःकालदेखि नै यो महाभारत ग्रन्थको रचनामा लाग्नुहुन्थ्यो व्यासजी। र उहाँलाई यो पूर्ण रचनाका लागि 3 वर्ष लाग्यो। अब हामीले 4 महिनामा श्रवण गऱ्यौँ, यहाँ 4 महिना त छुट्याउनका लागि भन्नु नै हुन्छ कि 4 महिना त कमसेकम लाग्छ, तर 4 महिना यसरी यो 2 घन्टा 2.5 घन्टाको 4 महिना होइन, यो चाहिँ बिहानदेखि साँझसम्मको 4 महिना भयो भने बल्ल यो ग्रन्थ पूर्ण रूपमा श्रवण गर्न सकिन्छ। भन्नुहुन्छ धर्मे चार्थे च कामे च मोक्षे च भरतर्षभः यदि हास्ति तदन्यत्र यन्यहास्ति न तत् क्वचित्। हे भरतश्रेष्ठ, धर्म, अर्थ एवं काम र मोक्ष सम्बन्धमा जो कुरा यो ग्रन्थमा छ त्यो अन्यत्र कतै पनि छैन र जो कुरा यो ग्रन्थमा छैन त्यो अन्त कतै पनि पाइँदैन। यस प्रकार भन्नुहुन्छ वैशम्पायनजी। हे जनमेजय, पहिले उपरिचर नाम गरेका एउटा प्रसिद्ध राजा थिए। अब कथा सुरु हुन्छ कि उपरिचर नाम गरेका प्रसिद्ध राजा जो नित्य निरन्तर धर्ममा लागेका, सदा सदा हिंसक आदि पशुहरूबाट आफ्ना प्रजाहरूलाई रक्षा गर्नका लागि हिंस्रक पशुहरूको शिकार गर्ने, वनमा जाने यस्ता नियम भएका पौरवनन्दन राजा उपरिचर बसुले चाहिँ इन्द्रको वचन पालन गरेर अत्यन्त रमणीय चेदी देश, चेदी नाम गरेको देशको राज्य स्वीकार गरेका थिए। एक समय कुरा हो, राजा बसु भनेका यिनै उपरिचरलाई बसु पनि भनिन्छ। यी उपरिचर बसु अस्त्र शस्त्र त्याग गरेर आश्रममा निवास गर्न लागे, बडो भारी तपस्या गरे। क्षत्रिय वंशमा जन्मिएका थिए र यी पौरव नाम गरेका राजाका सन्तान हुन्। त बसुले के गरे त भन्दा अस्त्र शस्त्र तपाईँ सबै त्यागेर अब तपस्या गर्न भनेर लागे। जब तपस्या गर्न भनेर लागे ती तपोनिधिका रूपमा प्रख्यात हुन लागे। त्यस समय इन्द्र आदि देवता अब सोच्न लागे, राजा पक्कै पनि अब राजपाट छोडेर तपस्या गर्न लागे भने पछाडि त्यो सानो राज्यले यिनलाई पुगेन, अब यिनी तपस्या गरेर इन्द्रको आसनमा विराजमान हुन खोज्दैछन् अथवा इन्द्र बन्न खोज्दैछन्। यी पक्कै पनि इन्द्रको पदको लोलुपता भएका कारण तपस्यामा लागेका होलान्। यस्तो सोचेर देवताहरू, इन्द्रसहित देवताहरू यी वसुका समीपमा गए अनि देवताहरूले राजालाई प्रत्यक्ष दर्शन दिएर शान्तिपूर्वक के भन्छन् त भन्दा तपस्याबाट निवृत्त गराउनका लागि उपाय लगाउँछन्। भन्छन्, न सङ्कीर्यतः धर्मोऽयं पृथिव्यां पृथिवीपते त्वया हि धर्मो विधृतः कृत्स्नं धारयते जगत्। के देवताहरू भन्छन्, हे पृथ्वीपति, हे राजा, तिमीले यस्तो यस्तो चेष्टा राख्नाले, तपस्यामा पुरै लीन हुनाले यो भूमिमा वर्णसङ्करता फैलिने हो कि भन्ने चिन्ता भयो, अराजकता फैलिने हो कि, प्रजाहरू स्वधर्ममा स्थित नहुने हुन् कि, अनि अराजकता फैलियो, प्रजाहरू स्वधर्ममा स्थित भएनन् भने के हुन्छ त भन्दा कि वर्णसङ्करता फैलिएर जान्छ। अतः तपाईले तपस्या नगरेर यो वसुधाको संरक्षणमा लाग्नुपर्छ। हे राजन, हे भूपति, तिमीद्वारा सुरक्षित धर्म नै सम्पूर्ण जगतले धारण गर्ने हो। अनि इन्द्र भन्छन्, हे मित्र, लोके धर्मं पालये त्वं नित्ययुक्त समाहित धर्मयुक्तस्ततो लोकान् पुण्यान् प्राप्स्यसि शाश्वतान्। भन्छ नि, यो लोकमा सदा सावधान एवं प्रयत्नशील रहेर धर्मको पालन गर्नु। धर्मयुक्त भए पछाडि सनातन पुण्य लोक प्राप्त गर्छ। यद्यपि म स्वर्गमा रहन्छु अनि हे मित्र तपाईँ पृथ्वीमा, तथापि तपाईँ मेरा प्रिय सखा हुनुहुन्छ। हे नरेश्वर, यो पृथ्वीमा जो सबैभन्दा सुन्दर एवं रमणीय देश छ त्यहाँ गएर निवास गर्नु। यस प्रकार चेदी देश, चेदी नाम गरेको देश पशुहरूका लागि हितकर, पुण्यजन प्रचुर धन धान्यले सम्पन्न, स्वर्ग समान सुखद भएका कारण रक्षणीय, सौम्य तथा भोग्य पदार्थ एवं भूमि सम्बन्धी उत्तम गुणले युक्त यो देश अनेक पदार्थ युक्त धन रत्न आदिले सम्पन्न। यहाँ वसुधा वास्तवमा वसुले युक्त छन्। वसु भनेको धन सम्पत्ति आदिले भरिएको कारण त्यो चेदी नाम गरेको देश पालन गरेर त्यहीँ निवास गर्नु। त्यहाँका जनपद धर्मशील, सन्तोषी एवं साधुहरू छन्। त्यस्ता व्यक्तिहरू भएका ठाउँमा त्यहाँ राज गर्ने व्यक्ति छैन। यहाँ हाँस परिहाँसमा पनि कहिले कसैले कुनै प्रकारको झुट बोल्दैनन्। पुत्र सदा पिताको सेवामा लाग्छन्, शिष्य सदा गुरुजनहरूको हितमा लाग्छन्। पिता आफू जीवित हुँदाहुँदै पिताको सम्पत्तिको बटवारा गर्नु पर्दैन, बाँड्नु पर्दैन, अंशबन्डा गर्नु पर्दैन। यस प्रकार यहाँ व्यक्तिहरू अनाथलाई पोषण गर्ने, यहाँसम्म कि गोरु आदिका ढाडमा पनि भारी धेरै नराख्ने, भार बोक्न नलगाउने चेदी देशमा सबै वर्णका व्यक्तिहरू आफ्ना आफ्ना धर्ममा स्थित रहने गर्छन्। यसकारण त्यो स्थानमा गएर राज्य गर्नु।